Hello everybody and welcome to Call Kantipur. A very good looking person and okay looking person here together doing Call Kantipur. So yeah, Srisha and Srista.
Yes, अब तपाईँहरू सबैजनाले थाहा नै पाउनु भइसकेको छ के अरे कसलाई चाहिँ के भनेको हो भनेर। एनिवे, कल कान्तिपुरमा के गर्नुपर्ने हुन्छ त कल गर्नुपर्ने हुन्छ and the calling numbers are 5192002 and 5192003 are our calling numbers. You can call us and तपाईँलाई अब हुन्छ नि कल गर्दा गर्दै तपाईँले कमेन्ट पनि गर्न मन लाग्छ भने चाहिँ फेसबुकमा हामी लाइभ आइसकेका छौँ। तपाईँको टिभी स्क्रिनमा मात्रै होइन कि तपाईँको मोबाइल फोनमा पनि हामी लाइभ आइसकेका छौँ। थ्रु कमेन्ट्स हामीसँग कुराकानी गर्न चाहनुहुन्छ भने you can do that too.
So लेख्दै गर्नुहोस् विषय, हामी एकछिनमा यहाँलाई पस्किन्छौँ एकैछिनमा। सो त्यो छँदै नै छ, नम्बर्स पनि उसले बताइसक्यो, एकछिन फेरि बताइदिन्छु। 5192002 र 5192003, these are two numbers भनेको थिएँ, त्यो चाहिँ म झुक्केँ होइन, बट एनिवेज मैले बताइदिइहालेँ 5192002 र 5192003। So will be shown on the television screens very soon. So याद छैन भने त्यो हेर्नुहोस्, फलो गर्नुहोस् र फोन गर्नुहोला। र केही भेरी इम्पोर्टेन्ट इस्युजहरू छन्। सो आज I think it's gonna be lil bit serious on Call Kantipur rather than jokes. हामी सधैँ रमाइलो हँसी मजाक गर्दै कुराकानी गरेर आउँछौँ, सायद कुनै कुरामा हँसी मजाक गर्दै कुराकानी गर्न पनि मिल्छ आज, तर कति यस्तो विषयहरू छन् जुनमा चाहिँ हँसी मजाक गर्न पटक्कै पनि मिल्दैन र सेन्सिबिलिटी र जेन्डरको कुराकानी आउँछ यसमा चाहिँ। र let's reveal the topic. पहिलो विषय चाहिँ हिजो वेल पहिलो कल आइसकेको रहेछ होइन। सो उहाँलाई चाहिँ टपिक भन्नुभन्दा अगाडि let's get to know what the person thinks. So तिमी बोलाउनु त को हुनुहुन्छ?
Hello Karanji. Hello Karanji, के छ हालखबर?
Hello. हजुर, एकदमै ठिक छ।
एकदमै ठिक छ।
हजुर हजुर।
ओके, सो अब आज तपाईँले के गर्नुभयो त?
हजुर, यस्तै कलेज गयो, कलेजबाट फेरि घर आयो, यस्तै बस्ने काम त हो।
ओके, सो अब कलेज स्टुडेन्ट हुनुहुन्छ होइन? सो कलेज स्टुडेन्टलाई चाहिँ अब के अरे यो क्वेसन्सहरू सोद्धाखेरि पनि त्यति साह्रो गाह्रो चाहिँ नपर्ला, because हुन्छ नि अब हामीले एसिड अट्याकको बारेमा कुराहरू गरि नै रहेको हुन्छ, हामीले न्युजहरू सुनिरहेको हुन्छ होइन?
हजुर।
सो यो एसिड अट्याकको बारेमा अब तपाईँले सुन्नु पनि भएको छ होला द्याट अब जेन्डर के अरे अब बायस भएर कुरा गरिरहेको हुन्छ हामीले, हुन्छ नि अब केटीहरूको के अरे माथि मात्रै एसिड के अरे प्रहार हुन्छ भनेर।
हजुर।
सो तपाईँलाई यो जेन्डर बेसिस भायोलेन्स हो कि यो मान्छेको मेन्टालिटी चाहिँ हो जस्तो लाग्छ तपाईँलाई होइन?
मैले फेरि खासै बुझिनँ क्वेसन चाहिँ।
एसिड अट्याकको बारेमा सुन्नु भएको छ है तपाईँले?
ओ, एसिड अट्याक मतलब त्यो के भन्छ त्यो
तेजाब।
केमिकल।
हजुर, तेजाब, त्यही त, तेजाब, त्यही अट्याक। हजुर।
सो हजुर, यो चाहिँ अब धेरै जसो अब भनौँ न हामी न्युजहरू हेर्दाखेरि, हामी न्युजहरू सुन्दाखेरि चाहिँ केटीहरूमाथि चाहिँ होइन,
के भन्न खोज्नु? हजुर,
महिलाहरूमाथि चाहिँ के अरे एकदमै प्रहार भएको चाहिँ हामीले सुनिरहेका छौँ होइन?
हजुर हजुर।
तर अब के अरे यो चाहिँ जेन्डर बायस के अरे जेन्डर बायस भन्दा पनि हुन्छ नि यो चाहिँ धेरै अब के अरे एज अ ह्युमन बिङलाई चाहिँ हुनसक्छ भन्ने कुराहरू तपाईँले त्यसरी लिनुहुन्छ कि या चाहिँ होइन यो चाहिँ के अरे जेन्डर बायस नै छ भनेर सोच्नुहुन्छ तपाईँ?
अब यो चाहिँ अब मान्छेको चाहिँ हुन्छ नि सोचाइ हो। अब हुन्छ नि अब महिलाहरूलाई मात्र हुनुपर्छ भन्नु छैन होइन। त्यो चाहिँ अब सबैको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि थिङ्किङ चाहिँ एकदम डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि त। अब मलाई चाहिँ लाग्छ कि अब यो मान्छेको चाहिँ अब फरक सोचाइ हो सबैको,
कसैको मानसिकतामा भर पर्छ यो कुरा होइन। र हामीले पनि त्यही कुरा गर्न खोज्छ, किनभने केही समय अगाडि चाहिँ अब कस्तो थियो भने चाहिँ यो चाहिँ एकदम जेन्डर बायस भाइलेन्स हो, केटी मान्छेहरूमा मात्र हुन्छ भन्ने धेरैजनाको मिसकन्सेप्ट थियो होइन। त्यही कुरालाई मात्रै क्लियर गर्न खोजेको हौँ। अब विश्वभरि हामी रेकर्ड्सहरू हेर्छौँ भने चाहिँ यो केटा मान्छे केटी मान्छेलाई दुवैलाई भइरहेको हो होइन। सो कतिजनाले चाहिँ के भन्नुहुन्छ भने चाहिँ यो छोरी मान्छेलाई मात्र हुने भाइलेन्स हो भने कतिजना चाहिँ पन्छिराख्नु भएको थियो। वेराज हामी चाहिँ ती व्यक्तिहरूलाई के भन्न चाहन्छौँ भने होइन, त्यो होइन, यो चाहिँ जसलाई पनि हुनसक्छ, यो चाहिँ एउटा मानसिकता हो, त्यो मानसिकताको चाहिँ हामीले विरोध गर्नुपर्छ होइन। र जुन मानसिकता छ जसरी कसैको अनुहार बिगारिदिने, कसैलाई एसिडले पोलिदिने हुन्छ नि, सो यो चाहिँ एकदमै भनौँ न नराम्रो मानसिकता हो। सो यो मानसिकताको चाहिँ परिवर्तन गर्नु पनि पर्छ। यहाँलाई के लाग्छ, लाइक यो एकदम धेरै जति पनि एसिड अट्याकहरू भइरहेछन् नि, तपाईँलाई मेजर कारण चाहिँ के हो जस्तो लाग्छ? हाम्रो नेपालमा जुन चाहिँ यो एसिड अट्याकको क्राइम बढ्नुको पछाडि चाहिँ कारण के हो जस्तो लाग्छ तपाईँलाई?
कारण भन्दै चाहिँ अब त्यति हजुर,
तपाईँको विचारमा होइन, तपाईँको विचारमा चाहिँ के लाग्छ, के के कारणले गर्दाखेरि चाहिँ हुनसक्छ जस्तो लाग्छ तपाईँलाई?
अब धेरै एटिट्युड देखाएर होइन।
Okay, attitude.
हजुर, फर्स्टमा धेरै हुन्छ नि एटिट्युड देखाएर, अनि त्यसपछि हुन्छ नि अब मलाई त्यति खासै केही आउँदैन, तर पनि त्यही नै हो लाग्छ मलाई चाहिँ अब।
कोसिस गर्नुहोस्। सो कसैलाई चाहिँ कसैको बानी व्यवहार चित्त बुझेन, कसैले बोलेको कुरा चित्त बुझेन भने चाहिँ मान्छेले चाहिँ त्यो कारणले गर्दाखेरि पनि धेरै अट्याक गरिरहेछन् भन्न खोज्नु भयो यहाँले।
हजुर हजुर, मलाई चाहिँ हुन्छ नि अब कसैले चाहिँ अब कोहीले चाहिँ हुन्छ नि राम्रोसँग बोल्न कोसिस गरेर हुन्छ, अब उसले चाहिँ अब हुन्छ नि ध्यानै नदिने कि एकदम भाउ खाने कि लास्टली भाउ खाने, अब त मसँग नबोल समथिङ, त राम्रो छैनस् भनिदिने समथिङ हुन्छ नि, त्यस्तै थिङ्किङ राख्ने कि अब जसलाई पनि एउटै हो, एउटै नजरले हेर्ने कि अब त्यही भएर पनि अब कसैको चाहिँ हुन्छ नि मनमा चाहिँ अब मलाई यस्तो भन्यो, मलाई यस्तो गर्यो भनेर चाहिँ अब हुन्छ नि बदलाको भावना।
ओके
ओके, सो तपाईँलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ इफ के अरे कोही मान्छेलाई चाहिँ नो एउटा हुन्छ नि नाइ भन्ने शब्द चाहिँ सुन्न मन लाग्दैन ल, त्यो कारणले गर्दाखेरि चाहिँ यो के अरे एट्याक्सहरू चाहिँ हुन्छ जस्तो लाग्छ तपाईँलाई?
ओके,
हजुर हजुर, कोही चाहिँ छान्छ नि त, अब मै यहाँको राजा, अब म के अरे कसैले मलाई यस्तो गर्यो भने म त्यसको यस्तो गर्छु भनेर सोचाइरहन्छ नि त कसैको चाहिँ अब म यहाँको राजा हो, अब मेरो बारेमा चाहिँ कसले हुन्छ नि औँला पनि उठाउन पाउँदैन, यदि औँला उठाउँछ भने म यसलाई यस्तो गर्छु भन्ने चाहिँ सोचाइ हुन्छ नि त कसैको चाहिँ।
पक्कै पनि।
अब मलाई चाहिँ त्यस्तो लाग्छ।
अब इगो, यसमा अब दुई तिनवटा कुरा आउँछ जुन चाहिँ कुरा यहाँले गर्नु, पक्कै पनि इगोको कुराकानी आउँछ होइन। कसैको सेन्टिमेन्ट, कसैको इगोमा हर्ट भयो भने चाहिँ ती व्यक्तिहरू चाहिँ अब दोस्रो व्यक्तिलाई चाहिँ यसरी एसिडहरूले चाहिँ अट्याक गर्ने धेरै देखिएको छ।
हजुर हजुर
अब धेरै जस्तो केसेसहरूमा चाहिँ हो, एक त मायाको प्रस्ताव अस्वीकारेको कारणले गर्दाखेरि चाहिँ नस्वीकारेको कारणले गर्दाखेरि चाहिँ धेरै एसिड एट्याक भएको देखिएको छ। कति चाहिँ अब व्यक्तिगत रिसिभीको कारणले गर्दाखेरि पनि कतिजनाले चाहिँ यसरी अट्याक गर्नुहुन्छ। हिजो अस्ति भर्खर पनि एउटा श्रीमान श्रीमती बिच चाहिँ यसरी नै केही मनमुटाव थियो र श्रीमतीले चाहिँ होइन श्रीमानलाई चाहिँ यसरी अट्याक गरे, एसिड मुखमा हालिदिएको भन्ने चाहिँ अब त्यो आशंकामा चाहिँ प्रहरीले चाहिँ उहाँले चाहिँ नियन्त्रणमा लिनुभएको छ। अब यसको बाँकी समाचार चाहिँ आउन बाँकी छ, तर आशंकामा चाहिँ अहिले चाहिँ श्रीमतीलाई समातिएको छ होइन। सो त्यो भनिसकेपछि एउटा के देखियो भने चाहिँ सायद त्यो पुरुषलाई अर्को पुरुषले पनि यसरी हालिदिन सकेको हुन्छ, तर अहिले आशंकामा चाहिँ श्रीमती समातिएको छ। So we can't blame her right now होइन। So let the verdict come out र त्यसपछि चाहिँ पक्कै पनि त्यसमा कुराकानी गर्छौँ। सो एउटा चाहिँ यो अब केटा मान्छे केटी मान्छे जसलाई पनि हुनसक्छ होइन। सो यो नराम्रो मानसिकताको चाहिँ हामीले विरोध गर्नुपर्छ र यसरी अट्याक चाहिँ सकेसम्म रोक्नुपर्छ होइन त।
हजुर हजुर, एकदमै। हजुर एकदमै, यो त हुनैपर्छ पनि।
ओके, ल करण, सो अपकमिङ सङ कसलाई डेडिकेट गर्न चाहनुहुन्छ त तपाईँ?
फर्स्टमा चाहिँ हजुर दुवैलाई भन्न चाहन्छु र हाम्रो टेक्निसियनमा सपोर्ट गर्नुहुने हाम्रो दादालाई भन्न चाहन्छु र कल कान्तिपुर हेरेर बस्नुहुने हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई भन्न चाहन्छु र मलाई सम्झने नसम्झने सम्पूर्ण दर्शकवृन्दहरूलाई भन्दैछु take care.
Thank you.
By.
Okay, so अब के अरे हाम्रो कलरले पनि भन्नुभयो, अनि पछि त्यसपछि के अरे फर्स्टमा हामीले कुराहरू पनि गरिरहेको थियो द्याट हुन्छ नि इगो या त कोही मान्छेलाई चाहिँ अब नो सुन्न मन लाग्दैन भने चाहिँ मेबी के अरे उहाँको त्यो मेन्टालिटीले गर्दाखेरि चाहिँ एसिड एट्याक भइरहेको छ भनेर होइन। सो के अरे अर्को कुरा चाहिँ मलाई के पनि लाग्छ भन्दाखेरि चाहिँ एकदमै यो एसिड एट्याकको लागि चाहिँ ल चाहिँ त्यति साह्रो स्ट्रङ छैन, त्यो कारणले गर्दाखेरि पनि मान्छेहरूले चाहिँ यसलाई एकदमै हुन्छ नि ए अब केही त छैन, 2 वर्ष 3 वर्ष जेल त हो नि भनेर त्यसलाई चाहिँ एकदमै इजी वेमा लिएको कारणले गर्दाखेरि पनि एकदमै धेरै नै बढ्दो छ जस्तो लाग्छ कि मलाई।
मलाई त्योभन्दा नि it's more like जब मान्छेले क्राइम गर्छ नि त्यतिखेर जुन चाहिँ यो मानसिकता हुन्छ, सायद कसैले मान्छे नै मार्न लाग्छ भने पनि भोलि पर्सि यति वर्ष त्यति वर्ष जेल हुन्छ भने I think त्यो मानसिकता हुँदैन त्यो व्यक्तिको। सो मोर ओभर कस्तो मानसिकता हुन्छ भने चाहिँ ओ तिमीले भनेको कुराले पनि it's a factor that होला कि के हदसम्म रोकिन सक्छ होइन। तर but the main thing is the thinking, the mentality of the person होइन। त्यही भएर अब कस्तो मानसिकताको व्यक्ति हो भन्ने कुरा चाहिँ अभियसली पनि याद गर्नुपर्छ। नभए भन न तिम्रो मेरो रिस हामीमा त्यो सोचाइ आउँदैन नि त, जतिसुकै जे रिस उठे पनि ल फर इन्स्टेन्स तिम्रो मेरो नराम्रै झगडा भयो ल, कुटाकुटै भयो, कसैले देखेन and we had really bad fight right. So मेरो दिमागमा के आउँदैन भने भोलिको दिनमा गएर चाहिँ म सुजितालाई चाहिँ यसरी अट्याक गर्छु है भन्ने कुरा मेरो दिमागमा आउँदैन क्या, बुझ्यौ? सो I don't think तिम्रो दिमागमा पनि त्यो कुरा आउँछ भन्ने जस्तो चाहिँ लाग्दैन, but I don't know about her. But anyways मेरो दिमागमा चाहिँ अब I can only talk about my मानसिकता, उसको मानसिकताको त कुराकानी गर्न सक्दिनँ। सो यस, मेरो दिमागमा चाहिँ त्यस्तो कुराहरू केही आउँदैन because I think हामीलाई के थाहा छ भने चाहिँ this is very very dangerous thing to do र कसैको लाइफ कम्प्लिटली बिग्रिन्छ and person can die too होइन।
या।
सो र आफूलाई पनि कहिलेकाहीँ यसरी फ्याँक्दाखेरि आफूमाथि पनि पर्न सक्छ। There is lot of things, but I don't think यस्तो मानसिकता हाम्रो हुन्छ जस्तो चाहिँ लाग्दैन। सो मलाई ओभरअल के लाग्छ भने चाहिँ यो मानसिकता चाहिँ ब्रेक गर्नुपर्ने एकदम जरुरी छ होइन। अब मान्छेले चाहिँ यसरी ट्याग गर्दैमा चाहिँ I don't know what goes behind the head, किनभने आई भने त completely it's out of my brains, किनभने म कहिले पनि यो कुरा सोचेको पनि छैन, प्रोसेस पनि गरेको छैन होइन। तर कलरसँग कुराकानी गरौँ र यसपछि अर्को कुरा चाहिँ म एकछिनमा गर्छु। हेलो
हेलो,
हेलो,
नमस्ते,
नमस्ते।
को बोल्नुभयो?
हजुर, म सचिन मेहता, विराटनगरबाट।
सक्षम,
सचिन, सचिन, एसएसी।
सचिन।
सचिन,
हजुर हजुर,
हो, सचिनजी, के छ हालखबर?
एकदमै राम्रो छ। तपाईँको भन्नुहोस्।
हाम्रो पनि एकदमै राम्रो छ। अनि होली कस्तो भयो त तपाईँको?
यता तराईतिर त राम्रै भयो होली।
राम्रै भयो। एकछिन टेलिभिजन पनि अलिकति म्युट गरिदिनुहोस् न ल सचिन, अलिकति सजिलो हुन्छ कुराकानी गर्नलाई।
हस् हस् हस्
टेलिभिजन म्युट गरिदिनुहोस् अनि हामी मजाले कुराकानी गर्छौँ तपाईँसँग, अलिकति डिस्टर्ब भयो।
हस्, भन्नुहोस्। हजुर हजुर
ठिक छ अब?
हजुर, अब सुनियो।
ठिक छ।
ल सचिन, हामीले पनि तपाईँलाई मजाले सुन्यौँ अब चाहिँ। र होली राम्रोसँग मनाउनु भयो भन्नुभयो, खुसी लाग्यो
हजुर भाइ, म त कल कान्तिपुर धेरै पहिलादेखि नै हेरिरहेको थिएँ, कहिले धेरै ट्राई गरेँ फोन लाउन, तर कहिले लागेन। आज लाग्यो, धेरै खुसी लागिरहेछ।
हामीलाई पनि, निकै नै खुसी लागिरहेछ हामीलाई पनि है। सो अनि सचिन, तपाईँ के गर्नुहुन्छ?
हजुर, म कलेज लेभलमै हो,
कलेज लेभलमा पढ्दै हुनुहुन्छ, ब्याचलर्स, +2?
+2। हजुर
+2। ल राम्रोसित परीक्षाहरू पनि दिनु होला र राम्रोसित पढ्नु होला होइन। र अब प्रश्न चाहिँ सुजिताले सोध्छ अब।
आजको प्रश्न।
हजुर
सो के अरे सचिनजी, अघिदेखि तपाईँले कल कान्तिपुर हेरिरहनु भएको थियो?
हजुर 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 हजुर, सुनेको थिएँ एसिड एट्याकको बारेमा।
ओके, ए हजुर। अब के अरे तपाईँलाई के लाग्छ त, हुन्छ नि अब यो चाहिँ जेन्डर बायस्ड हुन्छ कि होइन? अब के अरे यो एसिड अट्याकहरू चाहिँ अब एकदमै बढ्दो छ नेपालमा पनि, हाम्रो देशमा एकदम धेरै नै बढिरहेको छ, त्यो चाहिँ के कारणले गर्दाखेरि चाहिँ बढिरहेको छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर, मैले यसको बारेमा त अस्ति पनि सुनेको थिएँ न्युजहरूमा होइन, धेरै सुनिरहन्छु यो केसेसहरू होइन।
हजुर।
मलाई त यस्तो केसेसहरूमा के लाग्छ भनेपछि धेरै अनि के भन्छ लभहरूले गर्दा पनि केही केसेसहरू मैले सुनेको छु होइन। के हुन्छ भनेपछि अब सपोज केटीले केटालाई धोका दियो भने अब उसको लाइफ मैले त्यो ध्वस्त पारिदिने होइन। केटीलाई पनि के गर्छ त एसिड फालेर होइन उसको जिउ जलाइदिने, अनि यस्तो केसेसहरू पनि हुन्छ। अनि फेरि कुनै केसमा दुश्मनीहरूको एकअर्का बिच आपसमा दुश्मनी भएर पनि हुन्छ कि अब उसको फेस यस्तो पारिदिने कि कामै नलाग्ने, नहेर्ने, कोही मन नपराउने, यस्तो केसेसहरू पनि हुन्छ होइन। अनि अरू एउटा के भनेपछि गभर्मेन्टले स्ट्रिक्ट रुल एन्ड रेगुलेसन पनि नलगाएको कारणले त्यो केसेस दिनदिनै बढ्दै गएको हो होइन। अनि उनीहरूलाई पनिसमेन्ट पनि नदिएकोले पनि यो केसेसहरू पनि धेरै बढेको होला। अनि यो के भन्छ,
एसिड सजिलै पाइने भयो होइन, एसिड पनि सजिलै पाइन्छ होइन, एसिड कलेक्ट गर्न पनि सजिलो छ
हजुर हजुर, त्यो सजिलै पाइन्छ, त्यो पनि हो। यसमा चाहिँ गभर्मेन्टले अलिक स्ट्रिक्ट रुल एन्ड रेगुलेसन लाउनु पर्ने मलाई चाहिँ यसको।
सो not just के अरे अब भइसकेपछिको त्यो पनिसमेन्ट मात्र होइन कि अगाडि चाहिँ जुन चाहिँ के अरे कारणले गर्दाखेरि चाहिँ यो अट्याकहरू भइरहेको छ होइन, त्यो कारणलाई नै अलिकति स्ट्रिक्ट रुल्स एन्ड रेगुलेसनमा राख्यो भने चाहिँ अब यस्तो खालको परिस्थितिहरू चाहिँ आउँदैन होला।
हजुर हजुर हजुर,
है। ओके, सो यो चाहिँ अब बेसिकली एउटा मानसिकता नै हो होइन। सो हामीलाई थाहा छ, तपाईँलाई पनि यति धेरै कारणहरू थाहा छ, यसको यस्तो कारणले गर्दाखेरि भइरहेछ केसेसहरू भनेर होइन। सो सायद अब यो ट्रेन्ड नबस्थ्योस् होइन, यो क्राइम गर्नेहरूलाई ट्रेन्ड नबस्थ्योस् भन्न चाहन्छु म चाहिँ, जो जो क्राइम गर्नुहुन्छ भनौँ न, किनभने
हजुर हजुर। तर यसको लागि चाहिँ म भन्छु अवेरनेस प्रोग्राम पनि धेरै नै इम्पोर्टेन्ट छ क्या देश।
ट्रु एकदमै छ। तर अर्को चाहिँ मलाई के डर लाग्छ भने चाहिँ भोलि पर्सिको दिनमा चाहिँ ट्रेन्ड नबस्थ्योस् एज अ क्रिमिनल एक्टिभिटी के, जस्तो मायामा कसैलाई अस्वीकार गरिदियो भने एसिड एट्याक गरौँ होइन।
हो,
सो यो ट्रेन्ड नबस्थ्योस् होइन, because केही देशहरूमा छ यस्तो खालको ट्रेन्डहरू जहाँ चाहिँ अस्वीकार गरिदियो केही भनिदियो भने चाहिँ एसिड एट्याक गरिदिइहाल्ने भन्ने छ। सो हाम्रो देशमा चाहिँ त्यस्तो चाहिँ नहोस्, ट्रेन्ड नबस्थ्योस्, एकदम डर छ, which is a crime. यो क्राइम ठुलो रूप नलियोस् होइन।
नपाओस्,
सो त्यही नै छ। र अब तपाईँले पनि भनिहाल्नुभयो मानसिकता हो होइन। सो मानसिकता चाहिँ अब पक्कै पनि चेन्ज गर्नुपर्छ र त्यही अनुसार मान्छेको एकदम डिस्टर्ब हुनुहुन्छ भने चाहिँ डक्टरहरूसँग चाहिँ काउन्सिल गर्नुपर्ने चाहिँ देखिन्छ होइन।
गराउनै पर्छ।
र अब अर्को विषय पनि तपाईँलाई सोधिहाल्छु है, तपाईँ डिजिटली कतिको एक्टिभ हुनुहुन्छ भन्नुहोस् त? वेबसाइट्सहरूमा, गभर्मेन्टको वेबसाइट्सहरू चेक गर्नुहुन्छ?
हजुर, के वेबसाइट भन्नु? हजुर
जस्तो अब हाम्रो गभर्मेन्टको वेबसाइटहरू छ नि त, जस्तो हाम्रो प्रधानमन्त्रीको नाममा वेबसाइट छ र साथसाथै अब कहिलेकाहीँ हामीलाई ट्याक्स पे गर्नलाई पनि आजकल हामी अनलाइन तिर्न सक्छौँ, विभिन्न फर्महरू बुझाउनु पऱ्यो भने पनि हाम्रो फर्महरू हामी अनलाइनै बुझाउँछौँ सरकारी काम गर्नलाई पनि होइन, सहज पनि भएको छ।
हजुर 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 हजुर
तर तपाईँलाई यी सबै पेजहरू चलाउँदाखेरि के कतिको सिक्योर लाग्छ तपाईँलाई?
हजुर।
हाम्रो देशको पेजहरू एकदम सिक्योर छ, मेरो डेटा कहीँ जान्छ जाँदैन, के लाग्छ तपाईँलाई?
हजुर, अब त त्यस्तो कुरा भन्नुपर्दा त अलि त डर त लाग्छ हामीलाई पनि होइन। हजुर, किनभने हामी त युज मात्रै गरेको, यसको सबै जति हुन्छ त्यो चलाउने भनेको त उतैबाट हो नि।
सो तपाईँलाई ह्याक हुन्छ कि भन्ने डर पनि छ कता कता?
हजुर हजुर, कहिलेकाहीँ त डर लाग्छ, त्यही भएर यसको मिसयुजहरू धेरै हुनसक्छ भन्ने हामी प्राय कुनै कुरालाई पनि केही सपोज कुनै एकाउन्ट पनि खोल्दा हामी पहिले आफैमा ढुक्क भएर यो सही हो या होइन भनेर मात्रै त्यसमा फेरि इमेल माग्यो भने अनि मात्रै इमेल अथवा पासवर्ड केही माग्यो अनि मात्रै दिइन्छौँ क्या। त्योभन्दा पहिला हामी पहिला ढुक्क हुन्छौँ कि यो फेक पनि हुनसक्छ, हामीलाई डर पनि।
त्यो त अब अरू अन्य वेबसाइट्सहरू भयो होइन, त्यो चाहिँ अब अन्य वेबसाइट सुन्नुहोस् न सचिनजी, त्यो चाहिँ अन्य वेबसाइटको कुराकानी गर्नुभयो।
हजुर
मलाई चाहिँ यतिखेर चाहिँ खालि हाम्रो गभर्मेन्ट पेजेसहरू मात्र फोकस गर्नु मन छ कि जुन चाहिँ अब हाम्रो सरकारले चलाइराख्नु भएको पेजेसहरू छन्, वेब पेजेसहरू होइन, सो त्यो पेजहरूको बारेमा कुराकानी गर्नु थियो।
हजुर हजुर
एनिवेज, यहाँले बताइहाल्नु भयो यहाँलाई कता कता चिन्ता चाहिँ लाग्छ भन्ने कुरा हो। Thank you so much Sachin, phone गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर
र गीत कसैलाई डेडिकेट गर्न चाहनुहुन्छ?
हजुर
स्पेसल थ्री, ल तिनजनालाई मात्रै डेडिकेट गर्नुहोस्। Who are those three people?
हजुर, तिनजनालाई भन्नुपर्दा एउटा मेरो साथी अहिले चाहिँ काठमाडौँमा हुनुहुन्छ, सिए पढ्दै हुनुहुन्छ, मनिष मण्डल, उहाँलाई। हजुर, अनि अझै एउटा साथी हुनुहुन्छ देविता शाह, बिडिएस पढ्दै हुनुहुन्छ, काठमाडौँमै हो। हजुर, अनि यहाँ मसँग अहिले बस्नुभएको छ मेरो भाइ, उहाँलाई।
हस्, ल धन्यवाद। र हाम्रो तर्फबाट चाहिँ विशेष गरी तपाईँलाई है त।
हस् हस्, धन्यवाद, धेरै धन्यवाद।
Thank you. Okay, so हामीले दुईजना कलरहरूसँग कुराकानी गरेको थियौँ। यो विषयमा चाहिँ अझ धेरै कुराहरू गर्छौँ होइन, तर अहिलेको लागि चाहिँ what we are doing is हुन्छ we are going for a song अनि त्यसपछि a short commercial break and after that we'll be right back. Hello and welcome back. र तपाईँहरू अझै पनि हेर्दै हुनुहुन्छ कल कान्तिपुर। र कल कान्तिपुर हामी हरेक दिन आउने गर्दछौँ लाइभ तपाईँहरूको टेलिभिजन स्क्रिनमा। र अब टेलिभिजन स्क्रिनमा घरमा बसेर हेर्न सक्नु हुँदैन भने पनि तपाईँ जहाँ जहाँ हुनुहुन्छ तपाईँको इन्टरनेट सुविधा जहाँ जहाँ छ तपाईँले त्यहाँ त्यहाँ चाहिँ हामीलाई हेर्न सक्नुहुनेछ 5 देखि 5:50सम्म। र हामीसँग कलर हुनुहुन्छ है, उहाँसँग कुराकानी गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई भनिदिन हालौँ, हामी के अरे ब्रेकमा जानुभन्दा अगाडि चाहिँ हामी दुईजना कलरहरूसँग कुराकानी गरेका थियौँ र हामीले कुराकानी गरेका थियौँ about acid attack and yes अब तपाईँहरूले चाहिँ कतिको चाहिँ के अरे भनौँ न गभर्मेन्टको के अरे वेबसाइटहरू चलाउनुहुन्छ त्यसको बारेमा पनि कुराकानी गरिरहेको थियौँ हामी। र हामीसँग थर्ड कलर पनि हुनुहुन्छ, उहाँसँग पनि कुरा सोधि नै हालौँ न त। Hello
hello,
hello hello.
Hello hello hello, नमस्ते, नमस्कार।
नमस्ते टङ्करजी, के छ हालखबर?
एकदमै ठिकठाक छ।
अनि तपाईँ के गर्नुहुन्छ
यति बेला त बसी बसी हो।
यति बेला? होइन पेसा म सोध्दिनँ, स्विच त आज उठिराख्नु भएको छ कि बसिराख्नु भएको छ, म पेसा सोधिरह।
हजुर, म त के गर्नु र, अब आफ्नो घरको काम गर्ने, घरायसी काम लगायत अब होइन हुन्छ नि, आफ्नो व्यक्तिगत काममा नै तल्लीन रहेर दिनहरू व्यतीत हुन्छ।
ओके, सो अहिले चाहिँ के काम गरिराख्नु भएको छैन, के पेसा फलो गरिराख्नु भएको छैन, आफ्नो घरको व्यक्तिगत कामहरू मिलाएर बसिराख्नु भएको छ अहिले?
हजुर हजुर, यति बेला चाहिँ ठ्याक्कै भन्नुपर्छ।
सो तपाईँलाई चाहिँ के अरे यो यस्तो कामहरू चाहिँ हुन्छ नि अब के महिलाले नै गर्नुपर्छ, यो कामहरू चाहिँ पुरुषले नै गर्नुपर्छ भने त्यसरी जेन्डर बायस चाहिँ हुनुहुन्न तपाईँ
नै नै, त्यसो होइन, किन भन्दा अहिलेको समयमा पनि यो महिलाको यो पुरुषको भनेर छुट्याउन थाल्यो भने त फेरि है हो नि।
है? र होइन कतिजना मान्छेहरूले चाहिँ अहिले भनौँ न टाइम अनुसार चाहिँ गो विथ the flow भने जस्तै हुन्छ नि, कतिवटा कुराहरू चाहिँ हामीले अप्नाउन सकिसकेका छौँ तर कतिवटा कुराहरू चाहिँ अझै पनि हामीले अप्नाउन सकिरहेको छैनौँ क्या।
त्यही त हो, हो नि। हजुर, छैन छैन, कतिपय कुराहरू अब एउटा मुखले चाहिँ ठिक्क पार्ने, यो महिला पुरुष भनेर समानता छौँ भनेर बाहिरी बाहिरी आवरण चाहिँ राम्रो चिल्लो देखाउने, अनि भित्री रूपमा चाहिँ एक हिसाबले चाहिँ आफू चाहिँ होइन एउटा महिलाको काम चाहिँ गर्नुहुन्न है भन्ने खालको त्यो सोच राख्नु त राम्रो होइन नि त, होइन?
जस्तै हजुर हजुर हो, अब
हो,
त्यसैले जसरी
त्यसै गरी नै कतिजना मान्छेहरूको मेन्टालिटी चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ नाइ नै सुन्न मन लाग्दैन या त हुन्छ नि रिजेक्सन भन्ने कुराहरूले गर्दाखेरि चाहिँ उहाँहरूलाई एकदमै आफ्नो इगो हर्ट हुने मान्छेहरू पनि धेरै हुन्छ नि त।
हजुर हो, हजुर, पक्कै हुन्छन् हुन्छन्, पक्कै पनि। त्यसैले हामीले जसरी भन्ने बेला महिला पुरुष बराबर भनेका छौँ, एक रथका दुई पाङ्रा भनेर चाहिँ उदाहरण, विभिन्न उदाहरण दिएर चाहिँ भनेका छौँ। त्यसैले हरेक काममा पनि बाँडफाँड गरेर त्यत्तिकै सक्रिय देखाएर चाहिँ महिला पुरुष बल्ल अनि त्यहाँ चाहिँ थाहा हुन्छ कि
Yes, of course.
पक्कै पनि। सो
घरको काममा चाहिँ पुरुषले पनि त्यतिकै सक्रिय जनाएर चाहिँ गर्नु पर्यो।
हो।
महिलाले बाहिर व्यवहारका कुराहरू चाहिँ पुरुषले मात्र गर्ने अनि घरको काम चाहिँ एउटा महिला गृहिणीले मात्र गर्ने भनेर चाहिँ राखियो भने भोलि पक्कै पनि त्यो महिलाले पनि एउटा अवसर पाउनुहुन्न, दिदीबहिनीहरूले पनि होइन। त्यसैले व्यवहारिकता कुराहरू, बाह्य बाह्य कुराहरू, ज्ञानहरू प्राप्त गर्नको लागि चाहिँ अवसर हामी पुरुष वर्गले पनि दिनुपर्छ र त्यो अवसर खोज्नको लागि महिला आफै पनि सक्रिय भएर अगाडि बढ्नु जरुरी छ, ताकि भोलिको दिनमा महिला पुरुषको सम्बन्ध कति निकट, नङ मासु भन्दा पनि गाढा नजिक निकट हुन्छ
हजुर, पक्कै।
मिठो कुराकानी गर्नुभयो है टङ्कजी, पक्कै पनि यहाँले भनेको जस्तै होस् र जुन जुन ठाउँमा यस्तो परिवर्तन आउन जरुरी छ त्यो ठाउँमा परिवर्तन आओस्।
होइन। हजुर पक्कै हजुर
र अब यो पनि एउटा व्यक्तिगत सोचमै भर पर्छ होइन, मैले के सोच्छु, कसरी म अगाडि बढ्न चाहन्छु भन्ने कुरामा चाहिँ अभियसली पनि त्यो फरक पर्छ।
हजुर हजुर
र अब चाहिँ अलिकति यही सँगसँगै रिलेटेड अब क्राइमको पनि कुराकानी गरौँ होइन। यो रिसेन्ट समयमा नेपालमा चाहिँ धेरै एसिड अट्याकको चाहिँ धेरै खबरहरू सुन्नमा पाइन्छ, एकदम दुःखद दुःखद खबरहरू होइन, जुन चाहिँ पछि तस्बिर देख्दाखेरि पढ्दाखेरि पनि एकदम दुःख लाग्छ, आँखाभरि आँसु आउँछ होइन त्यो सबै पढ्दाखेरि।
हजुर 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 पक्कै हजुर
अब हामी त इमेजिन मात्र गर्न सक्छौँ जो व्यक्तिले चाहिँ त्यो पीडा खपिराख्नु भएको छ होइन, एभ्रिडे जसरी बाँच्नु परेको छ, कतिको गाह्रो भइरह होला होइन, त्यो अब हामी सोच्दैखेरि पनि डर लाग्छ र प्लस एकदम मन दुखेर पनि आउँछ क्या त्यो सोच्दाखेरि।
हो हजुर
सो यस्तो कामहरू धेरै भइरहेछ र हिजो अस्ति पनि यस्तै एउटा घटना घट्यो होइन।
पक्कै हजुर
सो तपाईँलाई के लाग्छ, यो मानसिकता हो कि के हो जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर
यो चाहिँ अब कसरी लिनुहुन्छ एसिड अट्याकलाई तपाईँ?
हजुर यो एक्सिडेन्टको कुरालाई लिनुभयो होइन हजुरले?
Acid attack, acid attack.
Acid अट्याकको जस्तै तेजाब चाहिँ अब भनौँ न, तपाईँ के अरे अब बाटोमा हिँडिरहेको बेलामा चाहिँ कोही मान्छेले के अरे कोही महिलामाथि के अरे प्रहार गरिरहेको, पुरुषमाथि प्रहार गरिरहेको तपाईँले देखिराख्नु भएको छ होला।
हजुर हजुर हुन्छ त्यस्तो अब धेरै मिडियाबाट समाचारहरू हामी सुन्छौँ होइन, प्रत्यक्ष देख्न नपाए पनि हामी मिडियाबाट सुनेर पत्र पत्रिकामा पढेर धेरै कुराहरू हामी ज्ञान प्राप्त लिइराखेका छौँ, विभिन्न ठाउँका तथ्य सत्य घटनाहरू होइन। अब यो हुनु त एउटा मानवको लागि त एकदमै त्यो अमानवीय हो कार्य हो, किन भन्दा मानव त भइसकेपछि एउटा मानव खाने मानव हो होइन। हामीले आफू कसरी आफू राम्रो हुन सकिन्छ होइन, र हरेक कुरामा चाहिँ भनौँ न अब ती त्यस्ता अमानवीय कार्य गरियो भने भोलि मलाई पनि त त्यसको नतिजा कस्तो आउला त होइन। फ्युचरलाई पनि हेर्नु पर्ने, आफ्नो पनि फ्युचर सोच्नु पऱ्यो नि त होइन।
हजुर।
मैले कसैले बाटामा हिँडिराखेको कुनै व्यक्तिमाथि नराम्रो होइन त्यस्तो व्यवहार गरेँ, दुर्व्यवहार गरेँ, अब तेजाबको कुराहरू आयो होइन, त्यो त्यस्ता कार्य गरेँ भने भोलि मलाई पनि त त्यसको नतिजा कस्तो आउला त, त्यो गर्नु अगाडि।
पक्कै पनि अब धेरै जस्तो जति पनि सुन्नुहोस् न टङ्क, जति पनि एसिड अट्याक भएको छ मान्छेले चिनेरै गरेछ, थाहा भएकै व्यक्तिहरूलाई गरेछ, अन्जान व्यक्तिलाई फ्यालेको भन्दा पनि बेसिकली चिनेरै केही कुरा चित्त नबुझेर मनमुटाव भएर, केही झगडा भएर, इगोको कारणले विभिन्न कारण हुनसक्छ भइरहेको होइन।
हजुर हजुर हो हो हजुर हजुर
तर तपाईँलाई चाहिँ बेसिकली यो किन भइरहेछ, किन बढ्दो छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
त्यो एउटा मान्छेको अहमता जस्तो लाग्छ, किन भन्दा मलाई रिस उठ्यो, मलाई चाहिँ यसको बदलाको भावना चाहिँ अब यसको खुनको बदला खुनै र ज्यानको बदला ज्यानै भन्ने खालको एक जुन त्यो भनाइलाई लिएर अगाडि बढ्यो भने त त्यो भोलि नराम्रो नै त्यसको नतिजा आउँछ नि होइन।
ओके।
त्यसको विकल्प छैन र विकल्प खोज्नुपर्छ नि। मलाई कुनै व्यक्तिसँग माथि चाहिँ एकदम नराम्रो रिस उठेको छ, नराम्रो मलाई लागिरहेको छ त्यो व्यक्तिप्रति होइन, त्यसको विकल्प मैले खोज्नु पऱ्यो कि। हामीभन्दा ठुलो त कानुन छ नि होइन, कानुनको उपचार गर्ने नि।
पक्कै पनि।
अनि त्यसैले त्यसको अब नराम्रो व्यवहारै गरेर नराम्रो कार्य नै गरेर चाहिँ यसको चाहिँ जिन्दगी खतम पार्छु भनेर त्यो कुभावना कुसोच सोचेर चाहिँ अगाडि बढ्यो, त्यस्तो नराम्रो नकारात्मक कार्य गरियो भने पक्कै पनि त्यसको नतिजा राम्रो हुँदैन।
भनिसकेपछि कि यो मानसिकता नै हो, मान्छेको मानसिकता हो यो होइन।
हो मान्छेको त्यो हजुर
सो तपाईँ मानसिकतालाई दोष दिन चाहनुहुन्छ, यो व्यक्ति जो पर्टिकुलर व्यक्ति हुन्छ त्यो मान्छेको सोच, त्यो मान्छेको मानसिकतामै भर पर्छ यो कुरा, रादर देन अरू केही फ्याक्टर्सहरू।
त्यो मान्छेको सोच।
ओहो, उहाँको लाइन कटिहाल्यो। सो I think उहाँले पनि जसरी इक्जाम्पल्सहरू दिइराख्नु भएको थियो, यो is indicating towards मानसिकता नै, जो मान्छेको सोचाइ र व्यवहार कस्तो छ, I think it's overall towards the thinking र मान्छेको सोचाइ परिवर्तन गर्नुपर्ने बेला भइसकेको छ। एसिड अट्याकको केसमा मात्रै नभएर विभिन्न कुराहरू छन् जुनमा चाहिँ हामीले चाहिँ आफ्नो मानसिकता चाहिँ धेरै नै चेन्ज गर्नुपर्ने आवश्यकता चाहिँ हामी देखिसकेका छौँ। काठमाडौँ सहरमा धेरै अन्य समस्याहरू छ जुन पनि मानसिकताकै कुरा हो होइन। कति समस्या क्या धेरै जस्तो कुरा चाहिँ अब मानसिकताको कुराकानी आउँछ, सेन्सिबिलिटीको कुराकानी आउँछ, रेस्पोन्सिबिलिटीको कुराकानी आउँछ होइन।
या।
सो I think मान्छेले कतिपय कुराहरू चाहिँ सेल्फ रियलाइज गर्यो भने we don't even need to seek police or हामीलाई पनि समस्या हुँदैन कि। जस्तो सिम्पल सिम्पल इक्जाम्पल भनौँ, बाटो काट्ने कुराकानीदेखि लिएर फोहोर फाल्ने कुराकानीदेखि लिएर धेरै एकदम सानो सानो सिम्पल कुरा जुन चाहिँ हामी आफैले गर्न सक्छौँ नि त। सो त्यो गऱ्यो भने पर्सनल लेभलबाट गर्दै गयो भने I think lot is gonna change र त्यो चाहिँ खासै हाम्रो सहरमा भएको चाहिँ देखिँदैन।
र अब के अरे यो कुरा गर्दाखेरि चाहिँ जुन चाहिँ अब मेन्टालिटीको पनि कुरा आयो होइन, अब यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि सराउन्डिङले गर्दाखेरि पनि हुन्छ जस्तो लाग्छ कि मलाई। इफ के अरे त्यो मान्छेको चाहिँ अब कसरी चाहिँ अब how he is grown up या त how she is grown up, त्यसमा पनि भर पर्छ।
त्यो फ्याक्टर पनि प्ले गर्छ।
र अर्को कुरा चाहिँ कसरी केमा भर पर्छ भन्दाखेरि चाहिँ इफ हुन्छ नि अब तिमीलाई चाहिँ अब रिजेक्सनहरूदेखि लिएर हुन्छ नि अब तिमीलाई नो भन्यो भने चाहिँ तिमीले कसरी चाहिँ के अरे रियाक्ट गर्छौ, तिमी मेरो साथी हो नि त होइन। सो साथी साथीहरूमा पनि त्यो थाहा हुन्छ कि तिम्रो के अरे बानी कस्तो छ, मेरो बानी कस्तो छ, त्यो कुराहरू पनि हामीले हुन्छ नि साथीभाइ सर्कलहरूमा नै हुन्छ नि थाहा पाएर त्यो मान्छेलाई चाहिँ काउन्सिलिङ चाहिने हो कि होइन, त्यसमा पनि हेल्प गर्न सक्छौँ क्या हामी।
अब कोही
रादर देन प्रिकसन्सहरूको कुरा गर्नुभन्दा पनि होइन, पहिला चाहिँ कसरी त्यो कुराहरू चाहिँ सल्भ गर्न सक्छौँ त एज अ ह्युमन नै भनेर पनि के।
अब या तिमीले भनेको those are certain cases, certain केसेसमा कोही एकदम वियर्ड मान्छे लाग्यो भने चाहिँ that can be done.
अँ
तर कतिपय केसेस हामी हेर्छौँ जहाँ चाहिँ मान्छे भेरी नर्मल, आज तिम्रो मेरो यतिकै कुराकानी भइरहेछ, ओभरनाइट मलाई रिस उठ्यो, भोलिपल्टमा आएँ, then I attack you होइन।
अँ
सो त्यस्तो खालके चाहिँ धेरै भइरहेको छ होइन। सो I think यस्तो कुरा चाहिँ चेन्ज गर्नुपर्छ र हाम्रो देशमा पनि विभिन्न ठाउँमा विभिन्न कलाकारदेखि लिएर विभिन्न समाजसेवीदेखि लिएर एउटा शिक्षकदेखि लिएर कुन प्लेटफर्म कुन चाहिँ मिडियाबाट चाहिँ एसिडको बारेमा कुराकानी भएको छैन र यो गलत हो गलत हो गलत हो भनेर हामीले कहाँबाट चाहिँ भनेको छैनौँ र कहाँ कसको कानसम्म चाहिँ यो खबर पुगेको छैन। अहिले हामी यसरी कुराकानी गर्दाखेरि पनि जति पनि हामीले कलेजहरू लियौँ ती सबै कलेजलाई पनि थाहा छ कि यो गलत हो र मेजर जस्तो रिजन चाहिँ धेरैजनाले चाहिँ अब स्टोरिजहरू पनि सुनि नै राख्नु भएको छ। मेन चाहिँ मायाकै कुरा आउँछ एकदम धेरै धेरै रेसियोमा हेर्ने हो भने चाहिँ I think it's more like love रिजेक्सनै छ र त्यसपछि चाहिँ अरू विभिन्न कारणहरू छ, सायद कसैको घराइसी रिसिभी हुनसक्छ, कसैको इगो हर्ट र कसैको इन्स्टेन्टली त्यो रिसमा भएको केसेसहरू पनि धेरै छन्। र एउटा केटा मान्छेले अर्को केटा मान्छेलाई पनि एसिड फालेको केस पनि छ भने एउटा केटी मान्छेले अर्को केटी मान्छेलाई पनि एसिड फालेको केसेसहरू पनि टन्नै नै छन् होइन।
हो।
सो यो एउटा जेन्डरले अर्को जेन्डरलाई मात्र गर्ने भनेर यसलाई भन्न सकिन्न। सो ओभरअल यो जुन चाहिँ एसिड एट्याकवाला क्राइम छ यो चाहिँ needs to stop in Nepal होइन। सो एकदमै हाई टाइम भइसक्यो that this needs to be taken very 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 seriously. र मलाई अघि एकैछिन चाहिँ एकदमै भनौँ न like I was sad seeing the pictures and all, एकछिन तस्विरहरू पनि हेर्न सकिरहेको थिइनँ होइन। सो कति दुख्यो होला कति त्यो होला, किनभने उयो टेक्स्ट खोजिरहेको थिएँ होइन, स्टप एसिड अट्याक भनेर। I was just looking for this text. So टेक्स्टको लागि I was just googling, Google गर्दा गर्दै यति धेरै तस्विरहरू सर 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 आयो र त्यो देख्दाखेरि चाहिँ मलाई के लाग्यो भने चाहिँ कति धेरैजना हुनुहुन्छ यो क्राइमबाट भनौँ न फेस गरेर अघि बढिराख्नु भएको होइन। सो त्यो देख्दाखेरि हरेकको त्यहाँ अब हरेक डिफ्रेन्ट स्टोरिज, हरेक डिफ्रेन्ट सिनेरियोज छ होइन। कतिलाई लाइफ एन्ड डेथको कुराकानी रह्यो होइन। सो यो धेरै नै भइरहेछ। सो एउटा सानो बच्चादेखि लिएर ठुलो मान्छे के अरे अब वृद्धहरूलाई पनि भएको सिचुएसन पनि छ होइन। सो अब this is basically about mentality of a person. म चाहिँ त्यसरी लिड गर्न चाहन्छु है। सो यो चाहिँ मानसिकताको नै कुराकानी हो। सो त्यो मानसिकताको चाहिँ हामीले विरोध गर्नुपर्छ र सकेसम्म चाहिँ त्यो मानसिकता चाहिँ मान्छेको दिमागबाट हटोस् भन्ने कुराहरू चाहिँ अलिकति प्रोत्साहन गर्दै चाहिँ लानुपर्छ जस्तो लाग्छ है मलाई।
या हामीले पनि अब के टाइल्सहरू के अरे हुन्छ नि पलिसिङ गर्नुको लागि या त हुन्छ नि सफा गर्नुको लागि हामीले अब कास्टिक सोडा युज गर्छौँ, सोडा पनि युज गर्छौँ, त्यसै गरी ब्लिचिङ पाउडर युज गर्छौँ। त्यो अलिकति मात्रै हातमा लाग्दाखेरि पनि कति धेरै पोल्छ होइन। त्यो हुन्छ नि हामीले त्यो के अरे छालामा के अरे लाग्दाखेरि पनि त्यो सेतो सेतो पाप्राहरू निस्किरहेको हुन्छ होइन। त्यति मात्रै गर्दाखेरि या त हुन्छ नि सर्फ मात्रै हामीले जुन चाहिँ के अरे डेली युज गर्छौँ हुन्छ लुगाहरू धुनको लागि, त्यो मात्रै हातमा लाग्दाखेरि पनि धेरै हामीले लगायौँ भने पनि कति धेरै पोल्छ होइन।
True, it burns very bad.
त्यो भनेको अब एसिड अट्याक भनेको लाइक हुन्छ नि 60 to 80% नै बढी के अरे जल्ने कुरा हो होइन। अनि त्यो भइसकेपछि अब जस्तै हामीले अघि तिमीले पनि भन्यो द्याट हुन्छ नि तिमीले पिक्चर्सहरू हेरिरहेको थियौ एन्ड that अलिकति मात्रै लाग्दाखेरि it can melt your skin for like हुन्छ नि कति पर्सेन्ट के बर्न हुन्छ कि।
बर्न हुन्छ। अब त्यो पनि एसिडमा हेरेरै कुराकानी गरौँ, जति पनि एसिडहरू हुन्छ धेरै जस्तो चाहिँ मेजर चाहिँ ब्याट्रीको एसिडहरू चाहिँ निकालेर चाहिँ प्रयोग गरेको पनि देखिन्छ र साथसाथै अरूले चाहिँ अब विभिन्न ठाउँबाट एसिडहरू निकालेर चाहिँ लिएर आउनुहुन्छ र जति पनि एसिडको कन्सन्ट्रेसन जति धेरै छ त्यही अनुसार चाहिँ एसिड चाहिँ एकदम करोसिभ नेचरको हुन्छ होइन। त्यही अनुसार चाहिँ एसिडले चोटपटक पुऱ्याउँछ। सो हामी पनि अब पहिला स्कुलमा पढ्दा ल्याबमा पढ्दाखेरि पनि टिचर्सहरूले एकदम केयरफुल भएर काम गर भनेर भन्नुहुन्थ्यो होइन। So even a droplet of acid is very harmful. त्यसमाथि HCl पऱ्यो भने त, हाइड्रोक्लोरिक एसिड पऱ्यो भने त त्यतिकै डरलाग्दो हुन्छ होइन। र सल्फर नाइट्रेटहरू यता अरूहरू पऱ्यो भने चाहिँ it's gonna be अझै डरलाग्दो हुन्छ होइन। सो त्यो भइसकेको कारणले गर्दाखेरि चाहिँ कतिको कन्सन्ट्रेटेड छ त्यसमा पनि भर पर्छ। र if concentrated एसिडै युज भएको छ भने कहाँबाट पाइयो, कसरी पाइयो, त्यो पनि खोजी गर्नुपर्छ जस्तो लाग्छ।
कसरी हो?
र I think त्यो भइ पनि रहेछ। एउटा मेसेज पनि आएको छ, त्यो पनि कुराकानी गरौँ होइन। श्रीराम हुनुहुन्छ, उहाँ के भन्नुहुन्छ, नमस्ते bro and sis, acid attack I think it must be strictly prohibited by the government. अब यो प्रोहिबिसनमै छ, यो अब क्राइम नै हो यो होइन। सो रोकि नै राखिएको छ, प्रयास जारी नै छ, तर पनि मान्छेहरू still people are still doing it. So मान्छेहरू त्यति साह्रो डरै छैन यो कुराको, अझै पनि यस्तो क्राइम भइरहेछ होइन। र उहाँ के भन्नुहुन्छ, and it mostly occurs due to improper development of a children in family and mostly due to improper guidance of the parents and friends भन्नुहुन्छ। सो यो पनि एउटा फ्याक्टर हो, अहिले सुजिताले पनि भन्यो यो कुरा। सो यो एउटा फ्याक्टर हो। So this factor might aid to that हो, ब्रिङिङ अपमा पनि फरक पर्छ। सो त्यो कुराले निकै नै ठुलो रोल प्ले गर्छ भने फ्रेन्ड सर्कलले पनि धेरै नै कुरा चाहिँ अभियसली कोही मान्छेको मेन्टालिटी कस्तो छ, कस्तो खालको पर्सनालिटी डेभलप गरिरहेको छ त्यो मान्छेले भन्ने कुरा चाहिँ उसको फ्रेन्ड सर्कल र people he meets every day or she meets every day, त्यसले चाहिँ धेरै नै फरक पार्छ।
यस, र अब कुराकानी गरौँ होइन, र तपाईँहरूले पनि हामीसँग कुराकानी गर्न चाहनुहुन्छ भने you can call us and the calling numbers are 5192002 र 5192003 are our calling numbers. र एसिड अट्याकको बारेमा चाहिँ हामी कुरा पनि गर्छौँ तपाईँहरूसँग होइन। र अर्को कुरा पनि अब अहिले के कुराकानी गर्न चाहन्छौँ भन्दाखेरि
I think we should let's only stick to one आज, त्यो भोलि पर्सि कुराकानी गरौँ। या सो अहिलेको लागि चाहिँ waiting on for musical video. You guys enjoy this song and we'll catch you guys after that.
Hello and welcome back again. You are still watching Call Kantipur. So we don't have much time. त्यो कारणले गर्दाखेरि चाहिँ अब हामीले के अरे ब्रेक अगाडि के कुराकानी गरिरहेको थियौँ भन्दाखेरि चाहिँ yes, we were talking about acid attack. र एसिड अट्याक भनेको चाहिँ अब जेन्डर बायस चाहिँ हुँदैन, लाइक हुन्छ नि केटी मान्छेलाई मात्रै के अरे प्रहार हुने या त हुन्छ नि केटा मान्छेले केटी मान्छेलाई मात्रै के अरे प्रहार गर्ने, त्यस्तो चाहिँ हुँदैन। त्यो यो केसेसहरू चाहिँ हामीले धेरै नै सुनिरहेका छौँ होइन। तर अर्को पनि के हुन्छ भन्दाखेरि चाहिँ एउटा जेन्डरले चाहिँ अर्को के अरे आफ्नै जेन्डरलाई, जस्तै हुन्छ नि महिलाले महिलालाई नै अनि पुरुषले पुरुषलाई नै, या त पुरुषले महिलालाई या त महिलाले पुरुषलाई के अरे यो एसिड अट्याक गरेको चाहिँ हामीले धेरै न्युजहरूमा पनि सुनिरहेका छौँ होइन। र अब
सायद होला तिमीले भनेको कुरा पनि मान्छेले किन अलिकति पत्यार नलाग्दा भन्दा चाहिँ रेसियो पनि कम छ नि त जुन मान्छे, तर यो मानसिकताको कुरा हो यो, I don't think it's a gender thing होइन। सो this basically मानसिकता हो। सो अलिकति हो, अलिकति धेरै रेसियोमा चाहिँ केटी मान्छेलाई चाहिँ अझ असर गरेको छ। इफ काउन्टै हेर्ने हो भने, रेसियो नै हेर्ने हो भने चाहिँ केटी मान्छेलाई चाहिँ धेरैजनाले एसिड एट्याक गर्नुभएको छ। सो that is that. र अर्को एउटा मेसेज पढिदिन्छ ल। अनिल प्याकुरेलजी हुनुहुन्छ, उहाँ के भन्नुहुन्छ नि, very heavy topic and this kind of attack can make people damage in every way भन्नुभएको छ। Very true, it's a very heavy topic to talk about. हामीलाई पनि गाह्रो लाग्छ यो विषयमा कुराकानी गर्नलाई होइन, तर कुराकानी गर्नै पर्ने कुराकानी हो। र कहिलेकाहीँ यसरी कुराकानी गर्दाखेरि चाहिँ के फिल हुन्छ भने सायद maybe somewhere someone might be thinking of doing this, maybe सायद त्यो मान्छेले हाम्रो कुराकानी सुनेर चाहिँ I think hopefully तपाईँको दिमागमा केही चेन्जेस आउँछ भने चाहिँ will be very happy होइन। कता न कता नगरे पनि कहिलेकाहीँ थट्सहरू मात्र पनि तपाईँको दिमागमा आइरहेछ भने I think आजको एपिसोड हेर्नुभयो भने चाहिँ धेरै कुरा चेन्जेस हुनसक्छ होला। एन्ड कसैको दिमागमा यस्तो खालको थट मात्र पनि कहिलेकाहीँ आउँछ भने पनि please do not let that thought come to your head, skip that thing होइन। यो मैले जे सोच्ने प्रयास गरिरहेको छु वा सोच्न लागिरहेको छु एकदम गलत हो, सोच्नु हुन्न भनेर चाहिँ please don't think about that होइन त।
यस, it's not about हुन्छ नि तपाईँहरूले चाहिँ एकचोटि अट्याक गर्छ होइन, तर त्यो मान्छेले चाहिँ जो मान्छे माथि चाहिँ त्यो अट्याक भएको छ त्यो मान्छेले चाहिँ लाइफ टाइममै के हुन्छ नि त्यसको जरिवाना भुक्तिराख्नु पर्ने हुन्छ क्या। सो अब यही भन्दै अब आजको समय सकिसकेको छ। Will be coming tomorrow होइन, same time same place same two त नभनौँ होइन, सेम थ्री चाहिँ आउन सक्छौँ हामी। सो अहिलेको लागि
Think positive and always be a positive person. So अहिलेको लागि चाहिँ कार्यक्रमबाट
बिदा माग्न चाहन्छौँ। Bye bye. Hello, this is Miss Sujita and you're watching Call Kantipur. If you like our show, hit that like button and don't forget to share and subscribe. And we have our Facebook page too, so don't forget to like that too.